वास्तवमा भन्ने हो भने अहिले दलालहरुले चलाएका छन् यी ठुल्ठुला कम्पनीहरू। सङ्गठन चलाउने कसैको हुती भएन, स्टेटम्यानसिप नेपालमा भएन, राजनेता कोही भएनन्। त्यसकारण के भने तपाईँहरूले सङ्घर्षको बीजारोपण गर्नु न, सङ्घर्षले जन्माउँछ नेता, नजन्मी सुखै छैन। यो अराजक स्थिति हुँदै हुँदैन, अगाडि त बढ्छ बढ्छ, हुन्छ हुन्छ कुनै दिन अराजक स्थिति लामो समय, यो त सङ्क्रमणको यसले लामो समय लिँदै लिँदैन। संसदले जनपक्षीय कानुन बनाएको पटक्कै देखिन्न, बरु निजीकरणका कानुनहरू बनाउँदै आएका देखिन्छ है। संसद आफैले बसेको उसमा चाहिने के भनेदेखि अधिवेशनमा एउटा पनि कानुन पास नगरिकन विघटन भएको दृष्टान्त हामी कहाँ छ। हामीले 10 वर्ष यो संविधानको अभ्यास गऱ्यौँ। संसद कति कामयाबी भयो? संसदमा अधिकांश प्रभावशाली भूमिकामा नेपाली जनताको प्रतिनिधिहरू छैनन्। इमान्दार छन् कोही, चित्रबहादुर केसी जस्ता इमान्दार मान्छे पनि नभए होइन, तर ती निरीह छन्, तिनको प्रभावकारी भूमिका छैन, ती ट्याउ ट्याउ बोल्छन् मात्रै, तिनको बोली हुँदैन, तिनले जनताको कुरा यो हो भनेर सुनाउँछन्, तर लागू हुने कुरा तिनको हुँदैन। फरक खालको जसको सत्ता जसको छ त्यसले निर्क्योल गरेर पठाएका मान्छेहरूको हातमा सत्ता भयो भने संसद वास्तवमा कामयाबी देखिँदैन। सरकारको के कुरा गर्नु, सरकारले न्यायालयमा आफ्ना मान्छेहरू, राजनीतिक दलका मान्छेहरू भर्ती गरिरहेछ। कति वर्षदेखि प्रधान न्यायाधीश मेरो बनाउने भन्ने हिसाब गरेर उसले न्यायाधीशमा नियुक्ति गर्छ। संसदले संवैधानिक अङ्गका निकायका प्रमुखहरूको नियुक्ति गर्छ, संसदले होइन सरकारले गरिरहेछ, एकजना प्रधानमन्त्रीले गरिरहेछ। अर्को एकजना नेता हुनुहुन्छ, एउटा नगरको प्रमुख भएर बस्नु भएको छ, उहाँ पनि नगरको प्रमुख नहुनुहोस्, कसैले सुनाउँछ भने उहाँ पनि त्यहाँबाट बाहिर निस्किनुहोस्। त्यसपछि उहाँभन्दा सेकेन्ड लेयरका नेताहरू पनि उहाँसँगै बस्नुहोस् र केही कमसेकम नेताहरू राजनीतिक पार्टी छोड्नुहोस्, सङ्गठन छोड्नुहोस् र एउटा बृहत मोर्चा बनाउनुहोस्। हामी सबैले तपाईँलाई सम्मान र आदर गर्छौँ, त्यो हिम्मत गर्नुहोस्। त्यो त वास्तवमा सक्रिय उमेरले बढी भए पनि सक्रिय त मोहन विक्रमै हुनुहुन्छ। मोहन विक्रमले पहल गर्नुहोस् न, मोहन विक्रम सिंहले पहल गरेर केही त्यो लेयरका नेताहरूलाई एक ठाउँमा राखेर व्यापक चौथो महाधिवेशनमा लेखेको व्यापक संयुक्त मोर्चा त्यो जुन छ नि, हो संयुक्त मोर्चा, यही तिनवटा कुरा मात्रै, अरू त होलान् आफ्ना आफ्ना कुरा गर्दै जाने राजनीतिक, यतिमा गरेर म त आजैदेखि म आदरणीय नेता कमरेड मोहन विक्रम सिंह, म पनि कम्युनिस्टमा लागेको उहाँकै नाउँ सुनेरै उहाँकै नाउँबाट भाउ 35 सालदेखि अनेरासो बियुको सदस्य भएर सुरु गरेको राजनीति हो क्याम्पस पढ्दाखेरि। त्यसैले गर्दाखेरि उहाँ र उहाँ समकालीन त छैनन्, अब दोस्रो तेस्रो लेयरका भए पनि अब त्यहाँबाट राजीनामा गरेर आऊ तिमी, त्यहाँ पनि अब फेलर भइसक्यो, सब फेलर हुन् तिनीहरू, त्यहाँ सक्दैन।